नेपाली टोली सन् 2025 को एसिया कपको लगभग नजिक नजिक पुगिसकेको छ। अब नेपाली टिम कम्तीमा 3 खेल जित टाढा रहेको छ आउँदै गरेको एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै सन् 2025 को एसिया कपमा प्रवेश गर्नको लागि। नेपाली टिमका लागि भिडियोलाई एक लाइक, कमेन्ट बक्समा शुभकामना, साथै अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का प्रहार गरेपछि उनको तारिफ विश्वभरिबाट नै भइराखेको छ। नेपालको तर्फबाट दिपेन्द्र सिंह ऐरी 6 बलमा 6 छक्का प्रहार गर्ने पहिलो खेलाडी बन्न सफल भएका छन् भने विश्व जगतमा टी20 इन्टरनेसनलमा उनी तेस्रो खेलाडी बनेका छन् जसले 6 बलमा 6 छक्का प्रहार गरेका छन्। योभन्दा अघि युवराज सिंह र काइरन पोलार्डले यो कीर्तिमान बनाएका थिए। दिपेन्द्र सिंह ऐरी कीर्तिमानको लागि चिनिने गर्छन्। उनी एकपछि अर्को नयाँ कीर्तिमान बनाउँदै नेपाली टिमका लागि महत्त्वपूर्ण योगदान दिइराखेका छन्। हालसालै सम्पन्न भएको एसियन गेममा उनले 6 बलमा 6 छक्का प्रहार गरेका थिए, तर ओभर भने फरक फरक रहेको थियो। उनको नाउँमा कीर्तिमान रहेको छ 9 बलमा अर्धशतक प्रहार गर्ने। यो कीर्तिमान अब कसैले पनि भङ्ग गर्न सक्दैन। यसरी अन्तर्राष्ट्रिय मिडियामा नेपालको तर्फबाट स्पिनर तारै पोटली राखेका छन्। उनी बलिङ ब्याटिङमा मात्र नभएर फिल्डिङमा पनि चुस्त दुरुस्त रहेका छन्। त्यसैले उनीलाई टाइगरको उपमा समेत दिएको छ। दिपेन्द्र सिंह ऐरीलाई निकै नै शुभकामना रहेको छ। आगामी खेलहरूमा यस्तै किसिमको प्रदर्शन गर्दै नयाँ नयाँ कीर्तिमानका साथै नेपाली टिमलाई जित समेत दिलाउने यही शुभकामना रहेको छ। अब कुरा गरौँ एसिसी प्रिमियर कपमा नेपाली टिम दोस्रो चरणमा कसरी प्रवेश गरिराखेको छ, सो सम्बन्धी पनि चर्चा गरौँ। नेपालले एसिसी प्रिमियर कपमा अहिलेसम्म खेलिएका दुवै खेलमा 100% जित निकाल्न सफल भएको छ। पहिलो खेलमा मलेसिया विरुद्ध 5 विकेटको शानदार जित निकालेको नेपाली टिम हिजोको खेलमा कतार विरुद्ध 32 रनको जित निकाल्दै नेपाल लगभग सेमिफाइनलका लागि आफ्नो स्थान पक्का गरिसकेको छ। नेपाली टिम दुई खेलमा 2 जितका साथ शीर्ष स्थानमा रहँदा हङकङको टोली एक खेलमा 1 जितको साथ दोस्रो स्थानमा रहेको छ भने मलेसियाको टिम दुई खेलमा 1 जितको साथ तेस्रो स्थानमा रहेको छ। साउदी र कतारले भने खाता खोल्न सकिराखेका छैनन्। नेपालले भोलि आफ्नो खेल हङकङसँग खेलिराखेको छ। हङकङ नेपालका लागि चुनौती बन्दै आएको छ। हङकङमा सम्पन्न भएको मैत्रीपूर्ण खेलमा नेपाली टिमलाई हङकङले पराजित गरेको थियो र त्यो खेलमा राष्ट्रिय टिमबाट खेलेका 6 खेलाडी अनुपस्थित समेत रहेका थिए। हङकङ विरुद्ध नेपाली टिमले जुन गल्ती गरेको थियो ती गल्तीहरूलाई सुधार गर्दै अघि बढ्छ भने अवश्य पनि हङकङको टिमलाई पराजित गर्दै नेपाली टिम अघि बढ्नेमा निश्चित रहेका छौँ। अहिले कतारका कोच निकै ट्रोलको सामना गरिराखेका छन्। उनले भनेका थिए नेपाली टिम युवा रहेको छ, नेपाललाई हराउन केही सहज हुनेछ भनेर उनले प्रतिक्रिया दिएका थिए। त्यसपछि पोस्ट म्याच एनालाइसिसमा उनको प्रतिक्रिया रहेको थियो, हामीसँग डेथ ओभर बलर नभएका कारण हामी पराजित भइराखेका छौँ भन्ने उनको प्रतिक्रिया अहिले ट्रोलको सामना गरिराखेको छ। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिम दुई खेलमा 100% जितका साथ लगभग सेमिफाइनल नजिक पुगिसकेको छ। भोलि हङकङ विरुद्ध नेपालको सामना हुनेछ र नेपाली टिमलाई जितको अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। नेपाली टिम एकपछि अर्को खेल जित्दै यो पटकको च्याम्पियन बन्दै सन् 2025 को एसिया कपमा आफ्नो सहभागिता जनाउन चाहन्छ, जहाँ नेपालले ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। अवश्य पनि नेपाली टिम सेमिफाइनल हुँदै फाइनलमा प्रवेश गर्दै यो पटकको एसिसी प्रिमियर कप च्याम्पियन बनोस्, यही शुभकामना समेत रहनेछ।